नमस्कार साथीहरू, आज यो भिडियोको माध्यमबाट जीवन बीमा कम्पनीबाट प्राप्त लोनको बारेमा A to Z जानकारी तपाईलाई दिनेछु। कुन बीमितले बीमा कम्पनीबाट लोन लिने पाउनुहुन्छ, लोन लिनुको लागि के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, के के डकुमेन्ट्स बीमा कम्पनीमा बुझाउनु पर्छ, कति दिनभित्र बीमा कम्पनीले लोन दिन्छ र बीमितले कति रकमसम्म लोन पाउनुहुन्छ, लोनमाथि लाग्ने ब्याज कति हुने गर्छ र लोन र ब्याजको रकम कहिलेसम्म तिरिहाल्नु पर्छ, लोन लिइसके पश्चात बीमितको रिस्क कभर, बीमितको सुरक्षा रहिरहन्छ या रहँदैन, बच्चाको पोलिसीबाट लोन लिने पाइन्छ कि पाइँदैन, एकचोटि लोन लिइसके पश्चात पुनः दोस्रो पल्ट बीमितले बीमा कम्पनीबाट लोन पाउनुहुन्छ कि पाउनुहुन्न, यी सम्पूर्ण प्रश्नहरूको जवाब आज यो भिडियोको माध्यमबाट तपाईलाई विस्तारपूर्वक प्राप्त हुनेछ। साथीहरू, अब तपाईलाई यो बताउने छु कि कस्तो बीमितले, अर्थात् जसले आफ्नो जीवन बीमा गराइसक्नु भएको छ, त कस्तो बीमितहरूले बीमा कम्पनीबाट लोन पाउनुहुन्छ। जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार यदि कुनै पनि बीमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम, बीमा शुल्क रकम बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने बल्ल त्यस्ता बीमितहरूले बीमा कम्पनीबाट लोन पाउनुहुन्छ। यदि तपाईले त्रैमासिक 3-3 महिना प्रिमियम तिरेर जीवन बीमा गराउनु भएको छ या अर्धवार्षिक 6-6 महिना प्रिमियम तिरेर बीमा गराउनु भएको छ या वार्षिक प्रिमियम तिरेर बीमा गराउनु भएको छ, 3 वर्षसम्म या 3 वर्षभन्दा बढी यदि तपाईले बीमा कम्पनीमा आफ्नो प्रिमियम रकम तिरिसक्नु भएको छ भने बल्ल तपाई बीमा कम्पनीबाट लोन पाउनुहुन्छ। यदि 3 वर्षसम्म तपाईले प्रिमियम रकम तिर्नु भएको छैन भने त कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि लोन दिँदैन। क्लियर भयो साथीहरू यहाँसम्म? र अर्को कुरा के छ कि जीवन बीमा गर्ने बित्तिकै नै लोन पाइन्छ भन्ने कुनै ग्यारेन्टी छैन। तपाईले 3 वर्षसम्म, 4-5 वर्षसम्म, 6-7 वर्षसम्म प्रिमियम रकम तिर्नुभयो र पछि चाहनुहुन्छ मलाई बीमा कम्पनीबाट लोन चाहियो, साथीहरू यो कन्डिसनमाथि भर पर्छ। तपाईले कुन प्लान अन्तर्गत जीवन बीमा गराउनु भएको छ त्यसमाथि भर पर्छ। जीवन बीमा कम्पनीमा कतिपय प्लानहरू यस्तो पनि हुने गर्छ कि जुन प्लान अन्तर्गत रिस्क कभर मात्रै हुन्छ, तपाईको सुरक्षा मात्रै हुन्छ र त्यो प्लान अन्तर्गत बीमा कम्पनीले न त लोन दिन्छ न बीमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनु पाइयो, अर्थात् लोन र सरेन्डरको सेवा सुविधा हुँदैन कतिपय प्लान अन्तर्गत। त त्यसकारण जीवन बीमा गर्नु अगाडि अभिकर्तालाई सोध्नुहोस् कि जुन प्लान अन्तर्गत तपाई मेरो बीमा गराइराख्नु भएको छ, यो प्लान अन्तर्गत लोनको सेवा सुविधा छ कि छैन, यो प्लान अन्तर्गत सरेन्डरको सेवा सुविधा छ कि छैन। यदि लोन र सरेन्डरको सेवा सुविधा छ भने बल्ल त्यो प्लान अन्तर्गत बीमा गराउनु होला, अन्यथा पछि न त तपाई आफ्नो बीमालाई बन्द गराउन सक्नुहुन्छ न बीमा कम्पनीबाट 1 रुपियाँ पनि लोन पाउनुहुन्छ, केही पनि पाउनुहुन्न। त त्यसकारण साथीहरू, प्लानमाथि पनि भर पर्छ कि कुन प्लान अन्तर्गत बीमा कम्पनीले लोन दिन्छ या दिँदैन, यस बारेमा जानकारी राख्न एकदमै जरुरी छ। क्लियर भयो? प्रश्न भयो? साथीहरू, यदि तपाईले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी आफ्नो प्रिमियम रकम जीवन बीमा कम्पनीमा तिरिसक्नु भएको छ भने र तपाईले जुन प्लान अन्तर्गत, जुन योजना अन्तर्गत जीवन बीमा गराउनु भएको छ, यदि त्यो योजना अन्तर्गत लोनको या सरेन्डरको सेवा सुविधा छ भने त तपाई बीमा कम्पनीबाट लोन पाउनुहुन्छ। लोन लिनुको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ, लोनको लागि के के डकुमेन्ट्सहरू बुझाउनु पर्छ, अब यस बारेमा तपाईलाई बताउने छु। बीमा कम्पनीबाट लोन लिनुको लागि सर्वप्रथम हरेक बीमितलाई आफ्नो सक्कली बीमा लेख पेपर, पोलिसी पेपर र नागरिकताको फोटोकपी, साथमा क्यान्सल गरेका, रिजेक्ट भएका कुनै पनि कमर्सियल ब्याङ्कका एउटा चेक चाहिन्छ। बचत तथा ऋण सहकारी संस्थाको चेक काम लाग्दैन साथीहरू, कमर्सियल ब्याङ्कको चेक चाहिन्छ। सक्दो प्रयास गर्नुहोस् कि तपाईको जीवन बीमा कम्पनीमा कुन ब्याङ्कसित सम्झौता छ, ती ब्याङ्कको यदि चेक भयो भने झन् राम्रो। त क्यान्सल गरेका आफ्नो एउटा चेक लिनुहोस्, नागरिकताको फोटोकपी लिनुहोस् र सक्कली बीमा लेख पेपर लिएर बीमा कम्पनीमा जब जानुहुन्छ लोन लिनुको लागि, त त्यहाँ बीमा कम्पनीले तपाईलाई एउटा लोनको फारम दिन्छ। त्यो फारमलाई फिलअप गर्नु पर्यो, त्यो फारममा तपाईलाई सही गर्नु पर्यो, ल्याप्सा लगाउनु पर्यो र 10 रुपियाँको टिकट पनि त्यहाँ लगाउनु पर्छ। त बल्ल बीमा कम्पनीबाट तपाई लोन पाउनुहुन्छ। साथीहरू, बीमा कम्पनीले बीमितलाई कति दिनभित्र लोन दिने गर्छ, तपाईलाई म के जानकारी दिन चाहन्छु। तपाईले जुन ठाउँबाट, जुन शाखामा जीवन बीमा गर्नु भएको छ, यदि त्यही शाखामा तपाई लोनको लागि अप्लाई गर्नुहुन्छ भने र जुन दिन लोनको लागि तपाई अप्लाई गर्नुहुन्छ, यदि त्यो दिन त्यो शाखामा शाखा प्रमुख हुनुहुन्छ भने त तपाई त्यही दिन या त्यसको भोलिपल्टै लोन पाउनुहुन्छ, अर्थात् तपाईको खातामा लोन पुगिसक्छ यदि शाखा प्रमुख हुनुहुन्छ भने। यदि शाखा प्रमुख हुनुहुन्न, केही कार्यवश शाखा प्रमुख बिदामा हुनुहुन्छ भने केही दिन प्रतीक्षा गर्नुपर्छ। जब बिदाबाट फर्केर शाखा प्रमुख आउनुहुन्छ नि, त बल्ल तपाई लोन पाउनुहुन्छ। किन? किनकि लोनको पेपरमा शाखा प्रमुखलाई सही गर्न एकदमै जरुरी छ। जबसम्म क्षेत्रीय शाखा प्रमुखले लोनको पेपरमा सही गर्नुहुन्न तबसम्म लोन पास हुँदैन। त शाखा प्रमुखलाई लोनको पेपरमा सही गर्नुपर्छ र बल्ल तपाईको खातामा लोनको रकम पुग्नेछ। तर साथीहरू, तपाईले बीमा अन्य ठाउँबाट गर्नुभएको छ र लोनको अप्लाई अन्य ठाउँबाट गरिराख्नु भएको छ भने त्यहाँ केही समय लाग्न सक्छ, केही दिन लाग्न सक्छ। एक्जाम्पल, मानौ तपाईले विराटनगरबाट या जनकपुरबाट आफ्नो जीवन बीमा गराउनु भएको छ र अहिले तपाई काठमाडौँमा हुनुहुन्छ र तपाई काठमाडौँबाट लोनको लागि अप्लाई गर्नुहुन्छ भने त त्यो अवस्थामा तपाईलाई एक हप्तादेखि 10-15 दिनसम्म लाग्न सक्छ तपाईको खातामा लोनको रकम पुग्नुको लागि। त अन्य शाखाबाट लोनको लागि अप्लाई गर्नुहुन्छ भने त्यहाँ केही दिन लाग्न सक्छ, तर जुन शाखामा तपाईको जीवन बीमा छ त्यही शाखामा गएर यदि लोनको लागि अप्लाई गर्नुहुन्छ भने त्यही दिन या त्यसको भोलिपल्टै तपाईको खातामा सम्पूर्ण लोनको रकम पुगिहाल्छ। साथीहरू, बीमा कम्पनीहरूले लोनमाथि लाग्ने ब्याज दर कति लिने गर्छ, वार्षिक ब्याज दर कति हुने गर्छ? नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् नि, हरेक जीवन बीमा कम्पनीमा लोनमाथि लाग्ने वार्षिक ब्याज दर फरक फरक छ, एक समान छैन। साथीहरू, कुनै कुनै जीवन बीमा कम्पनीले लोनमाथि लाग्ने वार्षिक ब्याज दर 10% लिने गर्छ। कुनै कुनै जीवन बीमा कम्पनीले 11% वार्षिक ब्याज दर लिने गर्छ र कुनै कुनै जीवन बीमा कम्पनीमा लोनमाथि लाग्ने वार्षिक ब्याज दर 12% सम्म छ। साथीहरू, जब तपाई आफ्नो सम्पूर्ण डकुमेन्ट लोन लिनुको लागि बीमा कम्पनीमा बुझाउनुहुन्छ नि, अब तपाईको मनभित्र एउटा प्रश्न होला, जिज्ञासा होला कि बीमा कम्पनीले कति रकम लोनको रूपमा दिन्छ, बीमा कम्पनीले कति रकम लोनको रूपमा दिनुहुन्छ, यो तपाईको प्रिमियम रकम माथि भर पर्छ कि तपाई बीमा कम्पनीमा कति प्रिमियम रकम बुझाइराख्नु भएको छ। साथसाथमा तपाई कति वर्षपछि लोन लिनुको लागि जानु भएको छ। यदि तपाई 3 वर्षपछि लोन लिनुको लागि जानुहुन्छ भने त बीमा कम्पनीले के गर्छ कि 3 वर्षसम्म तपाईको जति प्रिमियम रकम बीमा कम्पनीमा जम्मा छ नि, त्यही प्रिमियम रकम मध्येमा केही रकम बीमा कम्पनीले आफ्नो पासमा राख्नुहुन्छ र बाँकी रकम तपाईलाई लोनको रूपमा दिनुहुन्छ। यदि तपाई 8 वर्ष, 10 वर्ष, 12 वर्ष पश्चात लोन लिनुको लागि जानुहुन्छ भने त त्यो कन्डिसनमा बीमा कम्पनीले 1 रुपियाँ पनि राख्दैन। तपाईको जति प्रिमियम रकम बीमा कम्पनीमा जम्मा छ त्यो भन्दा पनि बढी रकम बीमा कम्पनीले तपाईलाई लोनको रूपमा दिन सक्छ। मेन टपिक के छ कि 3 वर्षसम्म लोन लिएपछि बीमा कम्पनीले कति लोन देला। साथीहरू, यदि तपाईको प्रिमियम रकम मानो तपाईको प्रिमियम रकम 50,000 छ, तपाई हरेक वर्ष वर्ष बीमा कम्पनीमा 50,000 50,000 प्रिमियम रकम तिर्नुहुन्छ र 50,000 को दरले 3 वर्षमा तपाईको प्रिमियम रकम बीमा कम्पनीमा जम्मा हुन्छ 1,50,000। तपाईलाई लोन चाहियो, 3 वर्ष पछि लोन चाहियो। यदि तपाई यो सोच्नुहुन्छ कि बीमा कम्पनीले मलाई 4 लाख 5 लाख लोनको रूपमा रकम दियोस्, दिँदैन साथीहरू। तपाईको प्रिमियम रकम बीमा कम्पनीमा 1,50,000 जम्मा छ र तपाई 4 लाख 5 लाखको आश गरिराख्नु भएको छ भने कुन बीमा कम्पनीले दिन्छ? कसैले दिँदैन। बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा मात्रै लोन दिन्छ, सम्पूर्ण रकम दिँदैन। मैले प्रारम्भमा भनिसके कि यदि तपाई 10 वर्षपछि 12 वर्षपछि लोन लिनुको लागि जानुहुन्छ नि, बल्ल बीमा कम्पनीले त्यहाँ जम्मा भएको प्रिमियम रकम मध्येमा पनि अलिकति बढी रकम तपाईलाई लोनको रूपमा दिनुहुन्छ। तर यदि तपाईँ 3 वर्ष 4 वर्षैमा लोन लिनु चाहनुहुन्छ भने त्यो जम्मा भएको प्रिमियम रकम मध्येमा केही रकम बीमा कम्पनीले राख्छ र केही रकम तपाईलाई लोनको रूपमा दिनुहुन्छ। साथीहरू, बीमा कम्पनीको नियम अनुसार यदि तपाईँ 3 वर्ष या 4 वर्षमा लोन लिनु चाहनुहुन्छ भने त तपाईको जति प्रिमियम रकम जम्मा छ त्यो प्रिमियम रकम मध्येमा 55% देखि 65% सम्म तपाईँ लोन पाउनुहुन्छ, त्योभन्दा बढी रकम पाउनुहुन्न। यदि तपाईको प्रिमियम रकम 3 वर्षमा बीमा कम्पनीमा 1,50,000 जम्मा छ भने त बीमा कम्पनीले 1,50,000 को 60% रकम मात्रै लोनको रूपमा तपाईलाई दिनुहुन्छ। अर्थात् 1,50,000 को 60% हुन्छ 90,000। त 90,000 रकम बीमा कम्पनीले लोनको रूपमा तपाईलाई दिनुहुन्छ र बाँकी रहेका 60,000 त्यही बीमा कम्पनीमा तपाईको खातामा रहिरहन्छ। क्लियर भयो साथीहरू यहाँसम्म? साथीहरू, बीमा कम्पनीबाट लोन लिइसके पश्चात अब बीमितलाई कति दिनभित्र लोनको रकम र लोन माथि लाग्ने ब्याज दर तिरिहाल्नु पर्छ? तपाईलाई म के बताउन चाहन्छु कि लोनको रकम कति दिनभित्र तिर्नुपर्छ यसको कुनै सीमा छैन। तपाई आरामसित स्वेच्छाले बिस्तारै बिस्तारै पनि तिर्नु सक्नुहुन्छ। तर साथीहरू, एउटा कुरा चाहिँ सदैव ख्याल राख्नुहोला, नेपालको नियम अनुसार यदि तपाईले नेपालको कुनै पनि वित्तीय संस्थाहरूबाट लोन लिनु भएको छ भने, चाहे ब्याङ्क होस्, फाइनेन्स होस्, सहकारी होस् या कुनै इन्सुरेन्स कम्पनी होस्, कुनै पनि वित्तीय संस्थाबाट कसैले पनि लोन लिएका छ भने त नेपालको नियम अनुसार हरेक वर्षको असार महिना र पुस महिनामा लोन माथि लाग्ने ब्याज दर अनिवार्य तिर्नै पर्छ। तपाई लोनको रकम नतिर्नुस्, बिस्तारै बिस्तारै तिर्नुस्, केही फरक पर्ने छैन। तर हरेक वर्षको असार महिना र पुस महिनामा लोन माथि लाग्ने ब्याज दर अवश्य तिर्नुहोला। अन्यथा यदि तपाई असार महिना र पुस महिनामा ब्याज दर तिर्नुहुन्न भने त्यहाँ तपाईलाई ब्याजमाथि ब्याज लाग्छ, अर्थात् चक्रवृद्धि ब्याज लाग्नेछ। त यदि तपाई चाहनुहुन्छ कि म हरेक महिना महिना ब्याज तिर्छु त झन् राम्रो, तपाईलाई नै फाइदा छ, भार भएन, लोड भएन, ब्याज दर तिर्ने सजिलो भयो र लोनको रकम पनि तपाई बिस्तारै बिस्तारै अलिअलि गरेर पनि तिर्नु सक्नुहुन्छ। यदि तपाईले बीमा कम्पनीबाट 1 लाख रुपियाँ लोन लिनु भएको छ भने तपाई हरेक महिना महिना 2000, 4000, 5000, 10,000 गरेर पनि लोनको रकम घटाउन सक्नुहुन्छ र जब लोनको रकम घट्छ भने ब्याजको रकम पनि घट्छ। तर यदि तपाई लोनको रकम तिर्नुहुन्न र टाइम टु टाइम ब्याज तिरिराख्नु भएको छ त यो कन्डिसनमा के हुन्छ साथीहरू कि जब जीवन बीमाको अवधि पुरा हुन्छ त त्यो बेला बीमा कम्पनीले एक मुष्ट रकम दिनु अगाडि तपाईले बीमा कम्पनीबाट जति लोन लिनु भएको थियो त्यो लोनको रकम डिडक्ट गरेर घटाएर बाँकी रहेका सम्पूर्ण रकम बीमा कम्पनीले तपाईलाई फिर्ता गर्छ। यदि तपाईले लोनको रकम तिर्नु भएको थिएन, बीमा अवधि पुरा भइहाल्यो, तर तपाईँ ब्याज तिर्दै आइराख्नु भएको छ भने त तपाईले बीमा कम्पनीबाट जति लोन लिनुभएको थियो त्यो लोनको रकम घटाएर बाँकी सम्पूर्ण रकम बीमा कम्पनीले तपाईलाई फिर्ता गर्छ। यो हो साथीहरू कि कति दिनभित्र लोन तिर्नु पर्छ भने यसको कुनै सीमा छैन। तपाई आफ्नो स्वेच्छाले, आफ्नो शक्तिले बिस्तारै बिस्तारै लोनको रकम तिर्नु सक्नुहुन्छ, तर लोन माथि लाग्ने ब्याज दर हरेक वर्षको असार महिना र पुस महिनामा तिर्नै पर्छ। साथीहरू, जीवन बीमा कम्पनीबाट यदि कुनै पनि बीमितले जब लोन लिनुहुन्छ नि, अब त्यो बीमितको रिस्क कभर सुरक्षा रहन्छ या रहँदैन? मैले प्रारम्भमा तपाईलाई जानकारी दिइसकेका छु कि जब कुनै पनि बीमितले बीमा कम्पनीमा 3 वर्षपछि लोनको लागि अप्लाई गर्नुहुन्छ नि, त्यो अवस्थामा बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकममा केही रकम लोनको रूपमा बीमितलाई दिने गर्छ र बाँकी रहेका जुन रकम बीमा कम्पनीमा रहन्छ नि, त्यही रकम बीमितको रिस्क कभरको लागि, बीमितको सुरक्षाको लागि राखिराखेका हुन्छन्। अर्थात् लोन लिइसके पश्चात पनि बीमितको रिस्क कभर यथावत रहिरहन्छ। तर साथीहरू, यसमा केही टर्म एन्ड कन्डिसन पनि छ। यदि कुनै मानिसले बीमा कम्पनीबाट लोन लिनुभएको छ र त्यो मानिसले लोनको रकम नतिरे पनि टाइम टु टाइम लोन माथि लाग्ने ब्याज दर तिरिराख्नु भएको छ, टाइम टु टाइम आफ्नो प्रिमियम रकम पनि तिरिराख्नु भएको छ, यो अवस्थामा त्यो बीमितको पोलिसी चालु अवस्थामा रहिरहन्छ। जब पोलिसी चालु अवस्थामा रहन्छ त्यो अवस्थामा रिस्क कभर, सुरक्षा, बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा पनि यथावत रहिरहन्छ। तर साथीहरू, लोन लिइसके पश्चात पनि यदि कुनै पनि बीमितले न त लोनको रकम तिर्नुहुन्छ, न लोनमाथि लाग्ने ब्याज तिर्नुहुन्छ र न आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ, केही पनि तिर्नुहुन्न। परिणामस्वरूप केही समय पश्चात, केही दिन पश्चात त्यो बीमितको पोलिसी बिस्तारै बिस्तारै स्वतः नै ल्याप्स भइहाल्छ। साथीहरू, जब कुनै पनि बीमितको पोलिसी ल्याप्स हुन्छ नि, त्यो अवस्थामा बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधाहरू, रिस्क कभरहरू, सुरक्षाहरू त्यो पनि स्वतः नै ल्याप्स भइहाल्छ, अर्थात् खारिज भइहाल्छ। साथीहरू, जब कुनै पनि बीमितले बीमा कम्पनीबाट लोन लिनुहुन्छ नि, चाहे लोनको रकम जति सुकै भए पनि, त लोनको रकम लिइसके पश्चात अकस्मात त्यो बीमितको मृत्यु भएमा त्यो कन्डिसनमा के हुन्छ? अब त्यो लोनको रकम परिवारलाई तिर्नुपर्छ कि लोनमाथि लाग्ने ब्याज पनि परिवारलाई तिर्नुपर्छ कि के हुन्छ त्यो अवस्थामा? यो जानकारी दिनु अगाडि तपाईलाई म के बताउन चाहन्छु कि नेपालमा बीमा प्राधिकरणको नियम अहिले धमाधम परिवर्तन भइरहेछ। आजभन्दा 20-25 वर्ष अगाडि बीमा कम्पनीहरूको नियम फरक थियो र अहिले नियम एकदमै फरक छ। र अहिलेको अवस्था यस्तो छ साथीहरू कि कुन बेला कुन समय बीमा प्राधिकरणले बीमा क्षेत्रमा नियमलाई परिवर्तन गर्न सक्छ कसैलाई पनि थाहा हुँदैन। अहिले धमाधम नियम परिवर्तन भइरहेछ, एउटा नियम परिवर्तन हुन्छ फेरि अर्को नियम लागू हुन्छ। त त्यसकारण साथीहरू, मेरो जति पनि पुरानो भिडियोहरू छ नि, त प्राय ती भिडियोको जुन नियमहरू छ नि, त्यो नियम आजको अवस्थामा छँदै छैन। त त्यसकारण म तपाईहरूलाई के भन्न चाहन्छु कि तपाई मेरो भिडियोलाई सदैव हेरिराख्नुहोस् र जब नियम परिवर्तन हुन्छ त्यो परिवर्तन नियमको बारेमा म तपाईलाई जानकारी दिने गर्छु। तर कहिलेकाहीँ के हुन्छ कि कतिपय दर्शक महानुभावहरू मेरो पुरानो भिडियोलाई हेर्नुहुन्छ र पुरानो भिडियोलाई हेरेर कमेन्ट गर्नुहुन्छ कि सर यस्तो हावादारी गफ किन गर्नुहुन्छ, तपाईले भन्नुहुन्छ यो यो सेवा सुविधा छ, तर अहिले त त्यो सेवा सुविधा छैन। साथीहरू, जुन बेला मैले त्यो भिडियो अपलोड गरेका थिएँ त्यो बेला त्यो सेवा सुविधा थियो, तर अहिले छैन। के गर्ने, नियमै चेन्ज भइसकेका छन्। साथीहरू, म तपाईलाई के जानकारी दिइराखेका थिएँ कि जब कुनै पनि बीमितको अकस्मात मृत्यु हुन्छ र त्यो बीमितले बीमा कम्पनीबाट लोन लिइसक्नु भएको छ भने त्यो कन्डिसनमा के हुन्छ, यसको केही अवस्था छ, केही टर्म एन्ड कन्डिसन छ। यदि कुनै पनि बीमितले बीमा कम्पनीबाट लोन लिनु भएको छ र त्यो बीमितले लोनको रकम नतिरे पनि लोन माथि लाग्ने ब्याज दर कन्टिन्यू तिर्दै आइराख्नु भएको छ, साथसाथमा आफ्नो प्रिमियम रकम पनि तिरिराख्नु भएको छ भने र त्यो अवस्थामा अकस्मात लोन लिएका बीमितको मृत्यु भयो भने अब जीवन बीमा कम्पनीले मृत्यु भएका बीमितको परिवारलाई, बीमितको हकवालालाई सम्पूर्ण मृत्यु दाबी रकम दिनु अगाडि बीमितले बीमा कम्पनीबाट जति लोनको रकम लिनु भएको थियो त्यो लोनको रकम घटाएर बाँकी रहेका सम्पूर्ण मृत्यु दाबी रकम बीमा कम्पनीले बीमितका हकवालालाई फिर्ता दिनेछ। क्लियर भयो साथीहरू यहाँसम्म? साथीहरू, कतिपय बीमितहरूको मनमा एउटा जिज्ञासा हुन्छ, प्रश्न हुन्छ कि एकजना बीमितले कतिचोटिसम्म बीमा कम्पनीबाट लोन लिन सक्छ। साथीहरू, जीवन बीमा कम्पनीले जम्मा भएको प्रिमियम रकम मध्येमा लोन दिने हो। जम्मा भएको प्रिमियम रकम मध्येमा केही रकम बीमा कम्पनीले बीमितको सिक्युरिटीको लागि राख्छन् र बाँकी रहेका रकम बीमितलाई लोनको रूपमा दिने गर्छ। प्राय बीमा कम्पनीहरूले 55% देखि 65% को बीचमा बीमितहरूलाई लोन दिने गर्छ। यदि बीमितले 3 वर्षैमै लोनको लागि अप्लाई गर्नुहुन्छ भने तब मानौ तपाईको वार्षिक प्रिमियम रकम 50,000 छ र तपाई हरेक वर्ष वर्ष 50,000 50,000 प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्छ। तपाईले 3 वर्षसम्म प्रिमियम रकम तिरिसक्नु भएको छ। 50,000 को दरले 3 वर्षमा टोटल रकम बीमा कम्पनीमा जम्मा हुन्छ 1,50,000। अब तपाईलाई लोन चाहियो र त्यो जीवन बीमा कम्पनीले मानौ 60% तपाईलाई लोन देला, जम्मा भएको प्रिमियम रकम मध्येमा 60% तपाईलाई लोन देला। 1,50,000 को दरले 60% रकम हुन्छ 90,000। अब बीमा कम्पनीले 90,000 रकम तपाईलाई लोनको रूपमा दिनु सक्नुहुन्छ। तर साथीहरू, यदि कुनै बीमितले त्यो सम्पूर्ण 90,000 रकम लोन लिन चाहेन भने 90,000 मध्येमा बीमितले 50,000 मात्रै लियो र त्यो 50,000ले बीमितले आफ्नो काम चलाइरहेछन्, तर 40,000 अझै छ नि बीमितको नाममा। र केही दिन पश्चात बीमितलाई फेरि रकमको आवश्यकता परे भने त बीमितले फेरि लोनको लागि अप्लाई दिनु सक्नुहुन्छ र बाँकी रहेका 40,000 पनि प्राप्त गर्न सक्नुहुन्छ। अर्को कुरा के छ साथीहरू, मानव बीमितले 90,000 रकम लिइसक्नु भएको छ र बीमितले टाइम टु टाइम लोनको ब्याज तिरिराख्नु भएको छ र अलिअलि गरेर लोनको रकम पनि तिरिराख्नु भएको छ र जब सम्पूर्ण लोनको रकम र ब्याज बीमितले तिर्नुहुन्छ नि र पछि भविष्यमा बीमितलाई फेरि लोनको आवश्यकता परे भने त्यो बीमितले फेरि लोनको लागि अप्लाई गर्नु सक्नुहुन्छ र त्यो बीमितले फेरि लोन पाउनेछ। भन्नुको मतलब के छ कि बीमितले बीमा कम्पनीबाट लोन लिने, बिस्तारै बिस्तारै लोन तिर्दै जाने, ब्याज पनि तिर्दै जाने र पछि फेरि लोनको आवश्यकता पऱ्यो भने बीमितले फेरि लोनको लागि अप्लाई गर्ने, फेरि लोन लिने। अर्थात् यसको कुनै सीमा छैन। बीमितले जति चोटि पनि बीमा कम्पनीबाट लोन लिने पाइन्छ, जबसम्म लोनको रकम बीमा कम्पनीमा छ, बीमितको खातामा छ, तबसम्म बीमा कम्पनीले बीमितलाई लोन दिने गर्छ। यहाँसम्म क्लियर भयो साथीहरू? साथीहरू, जब कुनै पनि बीमितले बीमा कम्पनीबाट लोन लिनुहुन्छ नि र पछि त्यो बीमितले बिस्तारै बिस्तारै लोनको सम्पूर्ण रकम र लोनमा लाग्ने ब्याज पनि तिरिदिनुहुन्छ नि, त त्यो कन्डिसनमा बीमितलाई चाहियो कि बीमा कम्पनीमा धरौटीको रूपमा जुन बीमालेख पेपर जम्मा गर्नुभएको थियो त्यो बीमालेख पेपर रिटर्न लिने, फिर्ता लिने। त्यो पेपर बीमा कम्पनीमा नछोड्नुहोला, किनकि बीमालेख तपाईको एउटा सम्पत्ति हो। जसरी कुनै पनि मानिस कुनै पनि वित्तीय संस्थाबाट, ब्याङ्क होस्, फाइनेन्स होस् या सहकारी होस्, कुनै पनि मानिस जब कुनै पनि वित्तीय संस्थाबाट लोन लिनुहुन्छ नि, त लोन लिनु अगाडि मानिसले धरौटीको रूपमा आफ्नो घर जग्गाको पेपर राख्नुहुन्छ, लाल पूर्जा राख्नुहुन्छ, बल्ल ब्याङ्कले लोन दिन्छ। र पछि जब त्यही मानिसले ब्याङ्कको सम्पूर्ण लोनको रकम ब्याज सहित तिरिदिनुहुन्छ, त पछि त्यो मानिसले ब्याङ्कमा राखेको धरौटीको रूपमा आफ्नो लाल पूर्जा फिर्ता लिन्छ कि लिँदैन, कि ती छोडिदिन्छ? भन्नुहोस् त, लिन्छ नि। हरेक मानिसले आफ्नो घर जग्गाको लाल पूर्जा फिर्ता लिन्छ कि लिँदैन? जब ब्याङ्कको सम्पूर्ण रकम तिर्नुहुन्छ त लाल पूर्जा के हो? एउटा सम्पत्ति हो। सेम यस्तै नै बीमितहरूको बीमा लेख पनि एउटा सम्पत्ति हो र यो सम्पत्ति बीमा कम्पनीले धरौटीको रूपमा राख्ने गर्छ, बल्ल तपाईहरूलाई लोन दिनुहुन्छ। जबसम्म बीमितले बीमा लेख पेपर धरौटीको रूपमा बीमा कम्पनीमा राख्दैन तबसम्म बीमा कम्पनीले लोन दिँदैन। त कति ठुलो सम्पत्ति हो। त त्यसकारण जब तपाई आफ्नो सम्पूर्ण लोनको रकम ब्याज सहित तिरिदिनुहुन्छ त्यो अवस्थामा तपाईहरू बीमा कम्पनीबाट धरौटीमा राखिएको बीमा लेख पेपर, पोलिसी पेपर फिर्ता अवश्य लिनुहोला। यो कुरा चाहिँ सम्झना राख्नुहोला, नबिर्स्नुहोला साथीहरू। र साथीहरू, लास्टमा एउटा महत्त्वपूर्ण प्रश्न के छ कि बालबालिकाको पोलिसीबाट, बच्चाको बिमाबाट लोन लिने पाइन्छ कि पाइँदैन? साथीहरू, मैले प्रारम्भमा तपाईलाई जानकारी दिइसकेका छु, चाहे ठुलो मानिस होस् या बच्चा होस्, कसैको पनि जीवन बीमा छ नि, यदि त्यो जीवन बीमा अन्तर्गत, त्यो प्लान अन्तर्गत बीमा कम्पनीले लोनको सुविधा दिएका छन् भने त बल्ल बीमा कम्पनीले लोन दिन्छ। तर यदि त्यो प्लान अन्तर्गत लोनको सेवा सुविधा छैन भने फेरि लोन दिँदैन, चाहे ठुलो मानिसको बीमा होस् या बच्चाको बीमा होस्। त जीवन बीमा गर्नु अगाडि हरेक मानिसलाई सर्वप्रथम यो जानकारी राख्नै पर्छ कि जुन प्लान अन्तर्गत जीवन बीमा गराइरहेको छु, यो प्लान अन्तर्गत बीमा कम्पनीबाट लोन या सरेन्डरको सेवा सुविधा छ या छैन, यो जानकारी राख्नै पर्छ। यदि लोनको सुविधा छ भने त बच्चाको पोलिसीबाट पनि, बच्चाको बीमाबाट पनि बच्चाको प्रस्तावकले लोन लिनु सक्नुहुन्छ। बच्चाको प्रस्तावकले मात्रै लोन लिनु पाउनुहुन्छ। बच्चाको जीवन बीमा गर्ने बेलामा परिवारका कुन सदस्य बच्चाको प्रस्तावकको रूपमा बस्नु भएको छ, श्रीमान प्रस्तावक हुनुहुन्छ कि श्रीमती हुनुहुन्छ, को हुनुहुन्छ? प्रस्तावकको रूपमा जसको नाम छ त्यही मानिसले मात्रै बच्चाको बीमाबाट पनि लोन लिने पाइन्छ। र यसको लागि पनि त्यही नियम छ कि बच्चाको जीवन बीमा गराए बापत प्रिमियम रकम बीमा कम्पनीमा 3 वर्षसम्म या 3 वर्षभन्दा बढी तिरेको पुरा हुनै पर्छ, बल्ल लोन पाइन्छ, नत्र पाइँदैन। त बच्चाको बीमाबाट लोन लिनुको लागि बच्चाको जन्म प्रमाणपत्रको फोटोकपी चाहिन्छ, बच्चाको ओरिजिनल बीमा लेख पेपर चाहिन्छ र प्रस्तावकको नागरिकताको फोटोकपी चाहिन्छ र प्रस्तावकले कुनै पनि कमर्सियल ब्याङ्कको एउटा क्यान्सल गरेका चेक पनि बीमा कम्पनीमा बुझाउनु पर्छ। बल्ल बच्चाको बीमाबाट प्रस्तावकले लोन लिन पाउनुहुन्छ। क्लियर भयो साथीहरू आज यो भिडियोको माध्यमबाट? र आशा गर्दैछु कि आज यो भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण भयो होला। र यदि तपाईलाई मेरो भिडियो मन परेमा प्लिज यसलाई लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो धेरै मन पऱ्यो भने यसलाई आफ्नो साथीभाइहरूमा सेयर गरिदिनु होला, ताकि तपाईको साथीभाइहरूलाई पनि यस बारेमा जानकारी प्राप्त होस्। नमस्ते, धन्यवाद।